नेपालको एक नम्बर प्रदेश अन्तर्गत सुनसरी जिल्लाको पूर्व दक्षिणमा अवस्थित गाउँपालिका हो गढी गाउँपालिका। तत्कालीन सुनसरी जिल्लाकै मधेली, औरबनी, छिटाहा, 70 झोडा गाविस मिलाएर 2073 सालमा यो गढी गाउँपालिकाको जन्म भएको हो। यसै गढी गाउँपालिकाको हाल वडा नम्बर 2 मा अवस्थित परापूर्वकालदेखिको गढी ग्रामथाम धाम रहेको र सोही ऐतिहासिक गढी ग्रामथाम धामको नामबाट नै यो गाउँपालिकाको नाम गढी गाउँपालिका रहन गएको बताइन्छ। गढी गाउँपालिकाको क्षेत्र कुल 67.7 वर्ग किलोमिटरमा फैलिएको पूर्ण समथर भूभाग अनि सम्पूर्ण कृषियोग्य जमिन रहेको क्षेत्र हो। यस गढी गाउँपालिकामा 2068 को जनगणनाको तथ्याङ्क अनुसार कुल 34,852 जना नागरिकको बसोबास रहेको छ। सुनसरी जिल्ला सदरमुकाम इनरुवादेखि पूर्वमा रहेको यस गाउँपालिकाको उत्तरमा इटहरी उपमहानगरपालिका, पूर्वमा दुहबी नगरपालिका, पश्चिममा इनरुवा नगरपालिका र दक्षिणमा हरिनगर गाउँपालिका, देवानगञ्ज गाउँपालिका र बर्जु गाउँपालिका पर्दछन्। यस गढी गाउँपालिकामा कृषिजन्य उत्पादनमा विशेष गरी धान, गहुँ, मकै, जुटको कच्चा पदार्थ, दाल, तरकारी आदिको उत्पादन प्रशस्त मात्रामा हुने गर्छ भने गाई, भैँसी, बाख्रा पालन आदि यस गढी गाउँपालिकाका कृषकहरूको आम्दानीको स्रोत हुने गरेको छ। नेपालकै अन्न भण्डारको रूपमा चिनिने तराई मधेस एक नम्बर प्रदेशको सुनसरी जिल्लाको यो गढी गाउँपालिका आजभन्दा 5-7 वर्ष अघिसम्म निकै पिछडिएको दुर्गम क्षेत्रमा चिनिने गरेको थियो। तर जब निकै लामो अन्तरालपछि स्थानीय निर्वाचन भई नयाँ जनप्रतिनिधिहरूले यस गढी गाउँपालिकाको प्रशासनिक र सामाजिक जिम्मेवारी सम्हाल्न पुग्नुभयो, तब यस गढी गाउँपालिकाको भौतिक र सामाजिक विकासको गति रात एक गुणा दिन दुई गुणाको गतिले अगाडि बढेको यसरी प्रश्न पार्नुहुन्छ यसै गढी गाउँपालिकाका अध्यक्ष श्री श्रीप्रसाद यादवज्यू।
हाम्रा गाउँपालिकामा बाटोघाटो मात्रै होइन, हामीले मन्दिर, मस्जिद, अरू हामी कृषिमा के अरे सामाजिक सञ्जालमा हामीले सबै ठाउँमा अहिलेको अवस्थामा कर्मचारी कम भएर पनि र हामीले एउटा सरस्वती माविलाई नमुना हाई स्कुलको रूपमा र +2 को रूपमा बनाउन लागिरहेछौँ। उब्रेको पैसालाई अर्को पनि टेन्डर निकालेर हामी टेन्डर गरेको छौँ। त्यसैले मेरो लाग्छ मेरो गढी गाउँपालिकामा काम अलि त बढी देखिन्छ। यसपालि मैले बहुवर्षीय 3वटा ठोस योजनाहरू हालेको छु, त्यसमा हामी पैसा पनि हालेको छु यस वर्ष। त्यो हाम्रो इन्जिनियर ओभरसियरहरूले एस्टिमेट लगत उठाइरहेछ। त्यो योजना पुरा भयो भने यो गढी गाउँपालिकाको मेन मेन बाटो घाटो सबै सौन्दर्य पनि हुन्छ, पिच पनि हुन्छ। मलाई लाग्छ यो के अरे जुन योजनाहरू बनाएको छु त्यसमा बनाउन सफल हुन्छु। र बाँकी आजसम्म मैले मुस्लिम, तपाईँको यादव बसोबास भएको हाम्रो उराउँ जाति, हाम्रो के अरे हरिजन, हाम्रो मरिक मुखियाहरू, शर्माहरू, मेहताहरू र हाम्रो आदिवासी थारू दाजुभाइहरू, यो सम्पूर्णलाई हामीले हरेक मान्छेलाई स्वागत गर्दै विकास भनेको कुरा मुखले हुन सक्दैन, पैसाले नै हुने हो।
कुल 6वटा वडा मात्र रहेको यस गढी गाउँपालिकाका नागरिकहरू पूर्ण कृषि पेसामा आश्रित रहेकाले पनि स्थानीय जनताको आवश्यकता र चाहनालाई मध्यनजर गर्दै कुनै जात विशेष नभनी, कुनै वर्ग विशेष नभनी र कुनै क्षेत्र नभनी सबैलाई समान हुने गरी विकासका योजनाहरू अगाडि बढाइएको देखिन्छ।
विगतमा सामान्य साइकल समेत गुड्न नमिल्ने साना साना गोरेटो बाटोहरूलाई ठूलो बनाउनु, सबैका खेतमा बाह्रै महिना पानी पुर्याउनु, घर घरमा बिजुली बत्तीको व्यवस्था गर्नु, नहर पैनी कुले कुलुसाको निर्माण र भएकाको विस्तार अनि मर्मत सम्भारदेखि गाउँले जनसमुदायको आर्थिक उन्नति वृद्धिमा सहयोग पुर्याउनु सानो चुनौती थिएन। यिनै चुनौतीहरूलाई पार गर्दै आज गढी गाउँपालिकाको यो उन्नति प्रगति यिनै गढी गाउँपालिकाका जनप्रतिनिधि, प्रशासनका कर्मचारी र स्थानीय सबैको उल्लेख्य भूमिका रहेको कुरा यसै गढी गाउँपालिकाको उपाध्यक्ष श्री राजकुमारी चौधरी बताउनुहुन्छ।
हामी सुरुमा आउँदाखेरि बाटोघाटोको धेरै समस्या थियो। हामी चुनावमा जतिखेर भोट माग्न जाँदाखेरि बाटो थिएन, मेन मेन बाटोहरू मात्रै थियो। जे होस् अहिले हामी आएर सबै घर घर मलाई लाग्छ बाटो हामी 100%मा 5% चाहिँ बनाउन सकेको छैन, नत्र मलाई लाग्छ 95% नै हामी बनाइसकेको छौँ बाटोहरू। हामी बाटोघाटो निर्माण गर्नुका साथै हामीले लक्षित वर्गलाई पनि हेरिराखेको छौँ र अगाडि पनि बढाइराखेको छौँ। हामीले गाउँपालिकाबाट आत्मनिर्भर गर्नको लागि महिलाहरूको लागि धेरै बजेट पनि राखेको, धेरै कार्यक्रम पनि हामीले गरिसकेको। तपाईँहरू सिक्नुहोस् र हामी गाउँपालिकाबाट तपाईँहरूको लागि सिलाइको मिसिन दिने भनेर पनि हामीले उहाँहरूसँग कुरा पनि गरेको। अहिलेसम्म हाम्रो गढी गाउँपालिकामा बढीभन्दा बढी केस चाहिँ जग्गा किचौला नै आइराखेको छ। यहाँ गाउँपालिकामा हामी सकभर चाहिँ मिलापत्र नै गरिराखेका छौँ। मेलमिलापबाट जाओस्, मेलमिलाप हुँदाखेरि दुवै पक्षको जित हुन्छ, त्यही अनुसारले हामी अहिलेसम्म गरिराखेका छौँ।
यसो त यस गढी गाउँपालिकाका जनता मेहनती परिश्रमी छन्, त्यसैले पनि यहाँ मुद्दा मामिलाका कुराहरू कमै आउने गर्छन्। तर पनि वाद विवाद, अंशबण्डा विवाद र केही लेनदेनका विवाद बाहेक अरू गाउँपालिकाको न्यायिक समितिमा आउने गरेका छैनन्। यसैले पनि यस गढी गाउँपालिकाको मानवीय विकासमा सहयोग पुगेको कुरा यसरी प्रस्ट्याउनुहुन्छ यसै गढी गाउँपालिकाका प्रशासकीय प्रमुख श्री प्रमोद कुमार चौधरीज्यू।
कोभिड-19को कारणले गर्दाखेरि केही विकास निर्माणमा अवरोध पक्कै पनि भएको छ, सबैतिर भएको छ। तथापि पनि हामीले विकास निर्माणलाई चाहिँ नेपाल सरकारको केन्द्रीय अनुदान, प्रदेश सरकार र स्थानीय तहको आफ्नो आन्तरिक आय स्रोतबाट स्थानीय सरकार सञ्चालन ऐनले सामान्यतया दुई पटक चाहिँ गाउँसभा गरेर चाहिँ बजेट विनियोजन गर्ने काम हुन्छ, बजेट नीति तथा कार्यक्रम विनियोजन गर्ने कार्यक्रम हुन्छ। योसँग चाहिँ विकास निर्माणलाई खास गरी हेर्ने भने गढी गाउँपालिकाको जम्मा 6वटा वार्ड रहेको छ र यो 6वटा वार्डमा चाहिँ हामीले ओभरअल सबैतिरको विकास, जस्तै मानवीय विकासको कुरा गर्छौँ भने हामी शिक्षा र स्वास्थ्यलाई जोड दिएको छौँ। त्यसै गरी बाटोघाटो खास गरी अब देखिने स्थानीय तहको देखिने भनेको बाटोघाटो निर्माणका कुराहरूलाई चाहिँ हामीले यो कोभिड-19 र लकडाउनको कारण, बन्दाबन्दीको कारणले पनि हामीले त्यो कार्यक्रमहरूलाई चाहिँ जुन सभाले निर्णय गरेको छ त्यो हामीले चाहिँ सबै विकास निर्माणका कार्यक्रमहरूलाई अगाडि बढाएको छौँ। ठुला आयोजनाहरू जहाँसम्म छ हामीले ठेक्का प्रक्रियाबाट ई-बिडिङबाट सुरु गरेका छौँ भने अन्य साना विकास निर्माणका कामहरू वडा स्तरीयमा हुने विकास निर्माणका कामहरूलाई चाहिँ उपभोक्ता समितिहरू मार्फत र ठेक्का प्रक्रियाबाट चाहिँ सुरु गरेका छौँ।
गढी गाउँपालिकाको विकासको लागि संघ, प्रदेश र स्थानीय तहले छुट्याइएको रकमलाई गाउँपालिकाकै सभाले तजबिज गरे बमोजिम कानून सम्मत ढंगबाट रकम विनियोजन गरेको र त्यो रकम सही ठाउँमा, सही समयमा, सही ढंगबाट खर्च गर्ने गरेको कुरा यसै गढी गाउँपालिकाका लेखा प्रमुख बताउनुहुन्छ।
हामीले प्रक्रियालाई नै अलिकति बढी फोकस गर्छौँ र विकास निर्माणका कामहरूमा जनप्रतिनिधिहरूको र आम सेवाग्राहीहरूको, आम जनताहरूको चासो चाहिँ बढी परिणाममा हुन्छ र परिणाम र प्रक्रिया दुईटै कुरालाई कोअर्डिनेटेड रूपमा लानको लागि चाहिँ हामी हरसम्भव प्रयास गर्छौँ र सक्दो हामीले के गरेका हुन्छौँ भने सबै प्रक्रियाहरूलाई मिलाएर लैजाने र अलिकति प्रक्रियालाई पनि फास्ट गरेर परिणाम दिने खालको तरिकाले हामीले काम गरिरहेका छौँ। हाम्रो यस गढी गाउँपालिकामा जुन विकास निर्माणका कामहरू भइरहेका छन्, अन्य सेवा प्रवाहका कामहरू भइरहेछन्, त्यो निश्चित रूपमा सकारात्मक दिशातर्फ गइरहेछ। केन्द्र सरकारबाट प्राप्त हुने अनुदान, त्यसै गरी प्रदेश सरकारबाट प्राप्त हुने अनुदान विशेष अनुदान, सम्पूरक अनुदानहरू प्राप्त गरेका छौँ। यस गाउँपालिकामा हाम्रो एउटा ठुलो प्रोजेक्ट यो सीतागञ्ज शाखा नहर हामीले फराकिलो पारेका छौँ र यसलाई दीर्घकालीन सोच अनुसार चाहिँ हामीले कालोपत्रे गर्ने योजना गरेका छौँ। त्यसै गरी सरस्वती महावि औराबनीमा एउटा भवन बनेको छ। सबै बाटाहरू तपाईँलाई ग्राभेल भइसकेका छन्, यस्तै उच्च स्तरीय ग्राभेल भइसकेका छन् र क्रमशः हामीले गढी गाउँपालिकाका सबै बाटोहरूलाई कालोपत्रे गर्ने हामीले दीर्घकालीन सोच राखेका छौँ।
गढी गाउँपालिकामा विशेष गरी मधेसी मूलका बासिन्दाको बाहुल्यता रहेको छ। यहाँ यादव, चौधरी, शाह, सतबरिया, राय, महतो, झाँगड, मुस्लिम समुदायदेखि केही पहाडिया समुदायको पनि बसोबास रहेकाले यस गाउँपालिकामा विकास निर्माणको काममा अत्यन्तै सुझबुझका साथ योजना तर्जुमा गरेर सबैको चित्त बुझाई विकासका काम गरिएको कुरा यसरी प्रश्न पार्नुहुन्छ यसै गढी गाउँपालिकाका अध्यक्ष श्री श्रीप्रसाद यादवज्यू।
प्रत्येक वार्डमा तपाईँको वडा नम्बर 3 मा एउटा कार्तिक कुमारको मन्दिर बनाएको छु हामीले। अरू मन्दिरहरूको कामहरू पनि हामीले जुन बजेट दिएको छु, जितिया मन्दिर भयो, तपाईँको के अरे पोदार थान भयो, तपाईँको के अरे शिव मन्दिर भयो, जितिया मन्दिरहरू भयो, तपाईँको यो इत्यादि चिजहरू, साई बाबाको मन्दिर भयो, तपाईँको मस्जिद भयो, मन्दिर के अरे मदरसा भयो, यिनीहरू पनि पैसा हालेर मैले धेरै बनाउन लगाइरहेको छु। केही कामहरू जुन अधुरा अहिले बाँकी छ त्यो पनि 2 महिनाभित्र पुरा हुन्छ र हामी गाउँपालिका भवन चाँडै हेर्न चाहेको छु।
गढी गाउँपालिकाको यो 2 नम्बर वडा गाउँपालिकाकै सदरमुकामको रूपमा रहेको वडा हो। यस 2 नम्बर वडामा अन्य वडामा भन्दा बढी जनसङ्ख्याको बसोबास रहेको छ। यस वडामा बाटो विस्तार, बाटो ग्राभेल र पछि प्राय सबै बाटो पिच समेत गरिसकिएको छ। बाँकीको काम पनि यसै आर्थिक वर्षभित्र सक्ने लक्ष्यका साथ काम भइरहेको देखिन्छ। यसै वडामा भव्य शिव मन्दिरको निर्माण कार्य सम्पन्न हुँदैछ। त्यस्तै 2 नम्बर वडाकै विशाल धर्मशाला निर्माण, श्रीकाली दुर्गा मन्दिर, कालिका मन्दिर निर्माण गरिएको छ। साथै शैक्षिक विकासमा श्री सरस्वती उच्च माविको भवन निर्माण र विस्तार अनि वाल निर्माणको काम सम्पन्नको चरणमा पुगेको देखिन्छ र अन्य यसै वडाका स्कुलहरूको क्षमता विकासमा लगभग 1.5 करोड बजेट लगानी गरिसकिएको छ। यिनै विकासका कामहरू चित्त बुझ्दो तवरले भएकोमा स्थानीय पनि यसरी खुसी प्रकट गर्नुहुन्छ।
जुन पहिला थियो त्योभन्दा त पक्कै पनि जनप्रतिनिधि भइसकेपछि विकास निर्माणको कार्य त बढिरहेको छ, तर जनताको आकाङ्क्षा इच्छा त अलिक चाहिने भन्दा बढी नै देखिन्छ है, जति छ त्योभन्दा अलिक बढी इच्छा आकाङ्क्षा रहेको देखिन्छ। तर पनि जुन विकासको क्रम द्रुत गतिमा जानुपर्ने यो अलिकति यो बिचमा आएर कोरोनाको कारणले गर्दा, लकडाउनले गर्दा अलिकति जति द्रुत गतिमा जानुपर्ने त्यो हुन नसकेको हो, तर पनि विकास क्रम राम्रो छ।
यसै 2 नम्बर वडाको सामाजिक विकासका लागि महिला सिप तालिम, सिलाइ मेसिन वितरण, विभिन्न विपन्न परिवारलाई साइकल, उन्नत जातका बाख्रा वितरण आदि गरिएको र आगामी वर्षहरूमा पनि निरन्तरता दिने लक्ष्य रहेको कुरा यसै गढी गाउँपालिकाका कार्यवाहक वडा अध्यक्ष श्री अमिनलाल चौधरीज्यू बताउनुहुन्छ।
5-6 ठाउँमा तपाईँको पिच भइसक्यो हाम्रो 2 नम्बर वडाभित्रमा। अनि तपाईँको मन्दिर मठ पनि शिव मन्दिर बन्यो, काली स्थान मन्दिर बन्यो, तपाईँको फेरि थुप्रो लगानीमा बन्यो कि हेर्न लायक छ त्यो मन्दिरहरू। स्वास्थ्य र शिक्षामा पनि तपाईँको थुप्रो लगानी छ। अहिलेसम्म त हामीहरू सक्दो प्रयास जनतालाई कसरी राम्रो हुन्छ, कसरी सहज हुन्छ, त्यो अनुसारले हामी अहिले विकासको लम्बिएतिर जाँदैछौँ।
गढी गाउँपालिकाको यस 3 नम्बर वडाले गाउँमा बसोबास गर्ने जनताको हित नै पहिलो प्राथमिकता हुनुपर्छ भन्ने आधार बमोजिम विकास निर्माणका कामहरू अगाडि बढाएको कारणले नै आफ्नो वडा कार्यालयको भवन निर्माणको कामलाई थाती राखेर वडाका सबै काम कारबाही गढी गाउँपालिका वडा नम्बर 3 र 4 एकै भवनमा बसेर कार्य गर्ने गरिएको छ। 3 नम्बर वडाभित्रका प्राय सबै बाटो विस्तार र कालोपत्रे गरिएको छ।
हामीले सकेसम्म जनताहरूको माग र चापलाई मध्यनजर गर्दै अहिलेसम्म सन्तुष्ट भएरै पठाएका छौँ, गरेका छौँ। र अहिलेसम्मको सन्दर्भमा विकास निर्माणको कुरा होस्, जनताको सेवा प्रवाह गर्ने सवालमा जनप्रतिनिधिहरूसँग सुमधुर सम्बन्ध राखेर र उहाँहरूको परामर्श र सहयोगबाटै विकास निर्माणका कामहरू पनि गरिराखेकै छ।
विगतका दिनहरूमा साइकल समेत गुड्न नसक्ने ठाउँहरूमा हाल मोटर गुड्ने बाटो बनाउने, ओडाभित्रका कुलो बनाउने, तिनको मर्मत सरसफाई गर्ने, यी लगायत स्थानीय जनताको जीवनस्तर उकास्न र जनतालाई छिटो छरितो सेवा सुविधा दिने काममा बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म निरन्तर खटिने गरिएको कुरा यसै गढी गाउँपालिकाका यस 3 नम्बर ओडा सदस्य यसरी बताउनुहुन्छ।
हाम्रो यो 3 नम्बरमा धेरैजसो मन्दिरहरू गाउँपालिका वाडाको बजेट र प्रदेशको बजेटबाट सम्पन्न भइसकेको छ, कुनै भइराखेको छ। त्यो पनि सकभर यो 2 वर्षको भित्रमा सम्पन्न भइहाल्छ। विकासको काम हाम्रो वार्डमा भएकै हो।
यस गढी गाउँपालिका वडा नम्बर 3 को छिटाहामा अवस्थित श्री माध्यमिक विद्यालयको भवन मर्मत, कक्षा कोठाको विस्तार, राधाकृष्ण मन्दिर निर्माण र मन्दिरभित्र राखिएका कलात्मक देवी देवताका मूर्ति निर्माण र स्थापना गरी धार्मिक पर्यटक आगमनमा टेवा दिने काम समेत गरिएको देखिन्छ। गढी गाउँपालिका वडा नम्बर 1 मा 90% जति बाटो निर्माण र विस्तारको काम सम्पन्न भइसकेको र त्यसमा आधा जति बाटो ग्राभेल भई पिच समेत कति त भइसकेको छ त कति हुँदै गरेको देखिन्छ। यिनै विकास निर्माणका कामबाट यसरी सन्तुष्टि प्रकट गर्छन् स्थानीय पनि।
ओना तऽ खुश तऽ खुशे छी, नहि छी से बात नहि छै। ई रास्ता तऽ पहिले खतम रहै, नहि रहै एहन रास्ता सब। कुछ दिनके बादमे या ग्राबिल सराबिल केलकै। पहिले तऽ किसाने सब अपने सबसे एहिठाम परिश्रम करैत रहै। जब सरकार एलै तऽ ई सब बाटो घाटो करे लागलै तऽ गिट्टी बालूके व्यवस्था सब देलकै, ठाम ठाममे कल भटकल सब देलकै।
गढी गाउँपालिकाको यस 1 नम्बर ओडाको नहर सफा राख्ने काम, नहरमाथि कलभर्ट निर्माण गर्ने काम, 1 नम्बर ओडा कार्यालयको नयाँ भवन बनाउने काम, स्वास्थ्य चौकी जाने सुविधायुक्त बाटो विस्तार गर्ने काम, स्कुलको भवन निर्माणको काम, मन्दिर निर्माण र मर्मत सम्भारको काम, विपन्न किसानहरूलाई उन्नत जातका बाख्रा वितरणको काम, श्री मजदुर किसान मावि स्कुलको भवन निर्माणको काम, यसै वडाभित्र नै अवस्थित शिव मन्दिर निर्माणको काम, मुस्लिम समुदायको लागि मदरसा निर्माणको काम आदि सम्पन्न गरिएको कुरा यसरी प्रष्ट पार्नुहुन्छ। यसै 1 नम्बर ओडाका वडा अध्यक्ष श्री शङ्कर प्रसाद चौधरीज्यू।
हाम्रा सहकर्मीहरू मित्रको सहयोगबाट मैले गरेको काम चाहिँ झन्डै झन्डै भन्नुहुन्छ भने तपाईँको 90% भन्दा बढी गरेका छौँ। किनभने हामीले सुरुमा नै जति बेला उपभोक्ता समिति गठन गर्यौँ, कुनै पनि वाडामा गठन भएको थिएन। विकास निर्माणका कामहरूमा तपाईँ पत्ता लगाउनुहोस्, गढी गाउँपालिकामा पनि रेकर्ड होला, झन्डै झन्डै विकास निर्माणतर्फ अथवा भन्नुहोस् न पूर्वाधार विकासतर्फको पनि 90-95% काम गरेका छौँ।
गढी गाउँपालिका वडा नम्बर 4 मा भौतिक विकासको काम गाउँ भेलाले तय गरेको मध्य लगभग 70% काम सम्पन्न गरेको देखिन्छ। यदि कोभिड-19 को प्रभाव नपरेको हो भने 90% नै सम्पन्न गर्ने लक्ष्यका साथ योजना तर्जुमा गरेको कुरा यसै गढी गाउँपालिकाका स्थानीय बताउनुहुन्छ।
राम्रै गरेको छ, धेरै राम्रो गरेको छ। किनभने वार्डमा पनि यसम्म राम्रो भइराखेको छ गढी गाउँपालिकामा। गढी गाउँपालिकाले जे दिने अब बजेटहरू सब दिइराखेको नै छ गढी गाउँपालिकाले।
गाउँलेको लागि स्वच्छ खानेपानीको व्यवस्था गर्ने कामलाई प्राथमिकतामा राखेर काम गरिएको कुरा वडा अध्यक्ष श्री रामचन्द्र महतोज्यू यसरी प्रष्ट पार्नुहुन्छ।
हामीले अब खानेपानीका कुराहरू, ट्युबवेल वितरणका कुराहरूदेखि लिएर आर्थिक अवस्था उन्नतिको लागि बाख्राहरू वितरण गर्ने 50 जना परिवारहरूलाई बाख्रा वितरण गरेका छौँ। सबभन्दा पहिलो प्राथमिकता हामीले बाटोघाटोलाई दिएर हामीले काम सुरु गर्यौँ र बाटोघाटोलाई हामीले आउँदाखेरि चुनावमा हामीले गाउँघर छिर्दाखेरि मोटरसाइकल साइकल हिँड्न नसक्ने बाटोहरू पुरा हिलो हिलोले हाम्रो बाटोहरू भरिएको थियो, जहाँ हामीले पैदल पनि यसो हिलोमा गरेर हिँड्नु पर्थ्यो।
चुनाव बेला चुनाव जितेर जाँदा पनि र्यालीसम्म गाउँसम्म पुर्याउन सकेन, हामीले जान सकेन जनताको माझसम्म। त्यस्तो अवस्था बाटोहरूको थियो। त्यसकारण हामीले पहिलो प्राथमिकता बाटोहरूको लागि योजना प्लानिङ गऱ्यौँ र बाटोहरूलाई हामीले बनायौँ। अहिले हाम्रो 4 नम्बर वडामा सम्पूर्ण बाटोहरू, टोटल बाटोहरू ग्राभेल भएको छ, उच्च ग्राभेल छ। अब पिचको प्लानिङहरू भइरहेछ। यसपालि पनि 2-3 वटा बाटोहरू पिच हुँदैछ। मन्दिरहरूलाई पनि गरिता दिएर सबै मन्दिरहरूमा लगानीहरू गरेका छौँ हामीले। मन्दिरहरू पनि एकदम निर्माणाधीन अवस्थामा छ र यो हाम्रो अवधिसम्ममा त्यो मन्दिरहरूलाई कम्प्लिट रूपमा पारेर हामी जान्छौँ भन्ने हाम्रो आशा अपेक्षा छ।
गढी गाउँपालिका वडा नम्बर 6 का जनता निकै खुसी देखिन्छन्, कारण यहाँको विकास नै हो। यस वडामा किसानहरूलाई लक्षित गरी अन्य वडामा झैं कृषि टहराहरूको निर्माण गरेर गाउँले किसानहरूको उत्पादनलाई बजारको सहजीकरण भएको देख्न सकिन्छ। यस 6 नम्बर वडामा प्राय सबै बाटो विस्तारसहित पिच गरिएको छ। यस वडामा अवस्थित श्री जनता मावि स्कुल जुन 2016 सालमा बनेको जीर्ण भवनलाई भत्काएर नयाँ भवन तयार पारिनुका साथै यस वडाका अन्य स्कुलको पनि थप भवन निर्माण, मर्मत सम्भार गरिएको बारे यसरी प्रश्न पार्नुहुन्छ यसै गढी गाउँपालिकाका वडा नम्बर 6 का वडा अध्यक्ष श्री बन्धुलाल रवरियाज्यू।
हाम्रा विकास कार्यक्रममा त त्यही बाटोघाटो थियो, पिछडिएको थियो यो सत्यझोरा। केन्द्रबाट त्यो पिच आयो विराटनगर जोड्ने बाटो इनरवादेखि, र हामी वडा गढी गाउँपालिका भएपछि त्यो ग्राभेलहरूको बाटो चाहिँ निर्माण गर्दैछौँ र पछि पछि पिचलाई पनि बढावा दिइराखेकै छौँ। प्रत्येक वर्ष स्वास्थ्य सुधारको लागि बजेट छुट्याएर दिएकै छौँ। शिक्षामा पनि छात्रवृत्तिहरूको लागि दिँदैछौँ लक्षित वर्गका छात्रहरूलाई।
यसै 6 नम्बर वडामा रहेका नाट्येश्वर मन्दिर, देवी मन्दिर, सत्य झोरामा अवस्थित स्वास्थ्य भवन आदिको नयाँ निर्माण, मर्मत र सम्भार गरिएको छ।
प्राथमिक केन्द्र
सत्य झोरामा रहेको स्वास्थ्य गढी गाउँपालिकाका सबै वडा र छिमेकी गाउँपालिका र केही नगरपालिका समेतबाट स्थानीयहरू आफ्नो स्वास्थ्य उपचार गर्न आउने गरेको कुरा यहाँ कार्यरत स्वास्थ्य कर्मीहरू बताउनुहुन्छ।
केन्द्रमा।
गाउँपालिकाबाट अलिक कमै, तर अर्को वार्डबाट जस्तो यो 6, 5 र 6 को हो, 4, 3 को पनि आउँछ। हामी बिमावालाहरूलाई बढी रिफर गर्छौँ, बढी तिनीहरू नै आउँछन्। रिफर गर्दाखेरि अब विराटनगरतिरै सबै जान्छन्।
विशेष गरी सुत्केरी महिला, विविध कारणले घाउचोट लागेका, ज्वरो, रुघाखोकी आदिका बिरामीलाई यसै स्वास्थ्य चौकीबाट उपचार गरेर पठाउने गरिएको बताउनुहुन्छ अहेब शकुन्तला शाह।
बिरामी भन्दाखेरि यो युटिआईहरू समस्या भनेको युटिआई बढी अनि पिआइडी भएको त्यस्तोहरू समस्या आउँछ। कहिलेकाहीँ युटरस प्रोल्याप्स केसहरू पनि आउँछ महिलाहरूको। त्यस्तो यस्तो हुन्छ। अब जेन्ट्स कर्मचारीहरूसँग अलिकति छुपाउने गर्ने पनि हुन्छ, तर अब यहाँ अब हामी लेडी जस्तो म अहेब ओपिडीमा बस्दाखेरि अब जेन्ट्सलाई भन्न नसकेको कुरा मलाई भन्नुहुन्छ।
जनताको चाहना नै पहिलो प्राथमिकतामा पर्छ, अरू विकासका काम त्यसपछि भन्ने उद्देश्यले नै होला गढी गाउँपालिकाको 3 र 4 नम्बर वडाको झैं यो 6 नम्बर वडा कार्यालय पनि यसै गढी गाउँपालिकाको 5 नम्बर वडा कार्यालयसँगै एउटै भवनमा बसेर कार्यालय सञ्चालन गरिरहेको देख्न सकिन्छ। गढी गाउँपालिका वडा नम्बर 5 को विकास कार्य पनि सन्तोषजनक नै देखिन्छ। यो गाउँपालिकाको कार्यालय र यसै गढी गाउँपालिकाको वडा नम्बर 6 को प्रशासनिक कार्यालय एउटै भवनमा राखेर काम गरिँदै आइरहेको र यसै वर्षभित्रमा यी दुवै वडाको आआफ्नै भवन तयार पारिने बताइन्छ। आफ्नो कार्यकालको 3 वर्षभित्रमा यो दुर्गम लाग्ने गढी गाउँपालिकाको वडा नम्बर 5लाई अहोरात्र खटेर सुविधा सम्पन्न सानो सहर झैं बनाउन सफल भएकोमा गर्वसहित यसो भन्नुहुन्छ यसै गढी गाउँपालिका वडा नम्बर 5 को वडा अध्यक्ष श्री सुगना झाँगडज्यू।
ई शुरुआतमे हम अयलाके बादमे हमरा सबके वडामे पहिले से भी बाटो जमानासँ कतेक बाटो ओहिने रहै, बुझलियै। 2 बरस तक 3 बरस तक हमरा ग्रेविले करैमे बाटो सबके लागलै, किछु बाकियो छै। अच्छा, 3 वर्ष एबरी शुरुआत भेलै पोरे साल, किछु पिचोके 2 किलोमीटर पिच भी शुरुआत भेलै और उच्च ग्रावेल भी ठाउँ ठाउँ भेल छै आ ग्रावेलो भेलै। मठ मन्दिर बनलै, मठो बनलै, मन्दिरो सब बनलै, जगह जगह ई सब भेल छै। जनता सबके आब जे मांग सांग रहै ओहो सब खाने पानी तानी यताउति ओहो सब व्यवस्था भए रहल छै। अखनिका एबरीका वडा कार्यालय अभी बनि रहल छै, हमरा वार्डमे नहि रहै।
झाँगड समुदायको बाहुल्य रहेको यो 5 नम्बर वडामा बाटोहरू विस्तारका साथै पिच गरिएको छ। बाटो छेउको नालाहरू मर्मत र सफा पारिएको छ। यस ओडामा रहेका मठ मन्दिर, पैनी, कलभर्ट आदिको निर्माण र मर्मत सम्भार गरिएको देख्न सकिन्छ। साथै यस ओडाका महिला दिदीबहिनीहरूको क्षमता वृद्धि गर्न विभिन्न तालिम दिने गरिएको छ। यस 5 नम्बर ओडाको विकासलाई लिएर स्थानीय पनि यसरी खुसी प्रकट गर्नुहुन्छ।
एकदम राम्रो छ, बाटोघाटो राम्रो बनिसकेको छ अहिले, पहिलाभन्दा एकदम राम्रो भयो। पहिला एकदम नराम्रो थियो, हिँडेर जाँदा पनि एकदम हिल्लै हिल्ला थियो। अहिले एकदम मोटरसाइकल गाडीहरू चलाउँदा पनि राम्रो भएको छ।
यसै 5 नम्बर ओडाभित्रको श्री शैलेश मन्दिर मर्मत सम्भार, रङरोगन, राधादेवी मन्दिर मर्मत सम्भार, नयाँ बाटो खोल्ने काम, साथै मुस्लिम समुदायको लागि मदरसा, मस्जिद, मख्तर भवन आदिको मर्मत सम्भार गरिएको छ। यसै 5 नम्बर ओडामा पर्ने जितिया मन्दिर र मन्दिरभित्र कलात्मक मूर्ति स्थापनाको काम पनि सकिएको छ भने यो जितिया मन्दिरमा हरेक वर्षको जितिया पर्वमा ठूलो मेला लाग्ने गरेको बताइन्छ। गढी गाउँपालिका सुनसरी जिल्लाको दुर्गम गाउँपालिका भए तापनि यहाँका जनप्रतिनिधिको सक्रियताकै कारणले विकास सम्भव भएको र हालका दिनमा आएर यो गढी गाउँपालिका सुगम गाउँपालिकामा रूपान्तरण भएको प्रष्ट देख्न सकिन्छ।
विकासको गति जुन छ यो आफै आफ्नै गतिमा जाने कुरा हो। तर जब हामी जनप्रतिनिधि पाइसकेपछि मलाई लाग्छ यो श्री प्रसाद जुन यादव हो साँच्चीकै प्रसाद हुनुभएको छ।
गढी गाउँपालिकामा विकासका कामहरू निरन्तर जारी छन्। साना कलभर्ट, कुलोदेखि ठूला पक्की पुल निर्माण गरिएको छ। स्कुल, मदरसा, मठ मन्दिरको नयाँ निर्माणदेखि पुरानालाई स्तर उन्नति र मर्मत सम्भारको काममा बजेट विनियोजन गरिएको छ।
थोरै टाइम भए पनि अब केन्द्रले बजेटहरू अलिकता हामीले कहाँ कहाँ लाग्छ अनि त हाम्रो गाउँपालिकालाई दिनुपर्ने कुराहरू, गर्नै पर्ने कुराहरू उहाँहरूले अहिले कार्यकर्ताको माध्यमबाट बढी फोकस गरेको छ। आज हाम्रो एउटा गढी जङ्गल छ 10 बिघाको, त्यहाँ पर्यटक स्थलको लागि हामीले के अरे समिति बनाएर एउटा धार्मिक वन छुट्टै बनाएर त्यो काम पनि हामीले गर्न खोज्दा कामहरू जुन स्पिडमा हुनुपर्ने, जो प्रदेशले जिम्मेवारी दिएको छ साथीभाइहरूलाई, त्यो काम चाहिँ पुरा भइराखेको छैन। हामी एउटा गढी जङ्गल छ हामीसँग 10 बिघाको, त्यहाँ सामुदायिक भवन हामीले तराई मधेसबाट ठुलो भवन बनाएको छु र हामी कम्पाउन्ड वाल पनि तराई मधेसकै रकमबाट बनाएको हो। त्यो भवनमा अहिले हामीले पहिले के अरे क्वारेन्टाइनको रूपमा यहाँ के अरे गढीमा निमाविमा थियो। अहिले हामी त्यसबाट जिल्लामा जब मिटिङ भयो, जिल्लाबाट एउटा मिटिङमा होइन गढीले आइसोलेसन राख्दा राम्रै हुन्छ, त्यो ठाउँ चाहिँ राम्रो पनि छ, खुल्ला पनि छ, त्यहाँ के अरे बिमारी सिमारी पनि मान्छेको पनि आवागमन कम छ। त्यो हिसाबले त्यो ठाउँमा हामीले अब सबैको निर्णयबाट, कार्यपालिकाको निर्णयबाट त्यो ठाउँमा आज हामी आइसोलेसन बनाएको छु। गाउँपालिकाबाट लगभग मैले सबै गर्दा त्यो भवन मात्रै थियो, अर्को नयाँ एउटा भन्सा कोठा पनि भवन बनायो। लगभग 20-25 लाखको लगानीमा त्यो सबैलाई सम्पन्न गरेर अहिले त्यहाँ के अरे आइसोलेसन हामी सुरु गरेको छौँ।
हो, कोभिड-19ले विश्व जगतलाई नै प्रभावित पार्यो, जसको असर हाम्रो देश नेपाल र यहाँका हरेक गाउँपालिका, नगरपालिकालाई पार्यो। अन्यथा यो 5-7 महिनामा विकास निर्माणको गति अझ बढ्ने पक्का थियो। गढी गाउँपालिकामा विकासको लागि अझै प्रशस्त सम्भावनाहरू छन्। गढी गाउँपालिकामा अवस्थित विभिन्न धार्मिक मठ मन्दिरहरू, यहाँ उब्जाउ हुने उन्नत जातका कृषिजन्य उत्पादनहरूदेखि बहुराष्ट्रिय कम्पनी चौधरी ग्रुपको वाइवाई चाउचाउ फ्याक्ट्री सञ्चालित रहेकाले पनि यो गाउँपालिकालाई पर्यटकीय गाउँपालिकाको रूपमा विकास गर्न प्रशस्तै आधारहरू रहेको देखिन्छ। यिनै आधारहरूलाई मध्यनजर गर्दै यस गढी गाउँपालिकाका जनप्रतिनिधिहरूले तन मन धन समेत सुम्पेर गाउँ विकासका काममा अहोरात्र खटिरहनु भएको कुरा यिनै विकासका उपलब्धिहरूबाट प्रष्ट हुन्छ। गढी गाउँपालिकाका जनप्रतिनिधिहरूले कोभिडको महामारीले गाउँवासीलाई असर पर्न नदिन सुरुकै अवस्थामा नै गढी गाउँपालिकाको 2 नम्बर वडामा स्तरीय क्वारेन्टाइन भवनको व्यवस्था गरी कार्य सञ्चालन गरिएको छ। हालका दिनमा पनि पछिल्लो 14 जना मानिस आइसोलेसन भई क्वारेन्टाइनमा रहेका छन्। तिनको खानपान रेखदेख सबै गाउँपालिकाले नै गर्दै आइरहेको छ। यस क्वारेन्टाइन केन्द्रबाट हालसम्म सयौंको संख्यामा निको भएर घर गएका छन्।
त्यहाँ क्वारेन्टाइनको रूपमा हामी बस्यौँ। जति साथी आयो त्यहाँ त्यतिखेर पनि मेरो विरुद्धमा, यो गाउँपालिकाको विरुद्धमा हामीले व्यवस्थापन यति राम्रो गरिदिएको थियो, त्यतिखेर पनि कोही विरोध गर्न सकेन। यो जनताको महामारी तुरुन्तै हट्ने होइन, हटेको भए ल 10 दिनको कुरा भए 10 दिनमा सिधिन्छ, यो हटाइदिनु पर्ने अवस्था थियो। तर यो 10 दिनको कुरा होइन, यो 1 वर्ष पनि जान सक्छ, 2 वर्ष पनि जान सक्छ। यसको कुनै अहिलेसम्म ठोस औषधि पनि निकाल्न सकेको छैन। त्यसैले मलाई लाग्छ यसलाई राम्रो अझै सरकारले बरु अरू ठाउँमा बजेट काटेर भए पनि त्यो ठाउँमा राम्रो होस् भन्ने मेरो धारणा हो।
गाउँवासीको लागि स्वास्थ्य चौकी प्रत्येक वडामा स्थापना गर्ने काम भइरहेको छ। कोभिडबाट बच्नको लागि पुरै गाउँका घर घरमा गएर जनप्रतिनिधिहरूले चेतना दिनुका साथै गाउँपालिकाका प्राय सबै टोलमा हात धुन साबुन पानी सहित ट्याङ्की स्थापना गरी सबैले विशेष गरी बालबालिका वृद्धहरूले त्यसको सही सदुपयोग गरे नगरेको निगरानी गर्ने गरिएको छ। गढी गाउँपालिकाका जनताको आय आर्जनका लागि विविध कार्यक्रमहरू ल्याएर काम गर्ने गरिएको छ। यसरी गढी गाउँपालिकालाई यहाँका जनप्रतिनिधिहरूको अथक प्रयासमा यो गढी गाउँपालिकालाई सुनसरी जिल्लाकै नमुना गाउँपालिकामा रूपान्तरण गर्ने लक्ष्य लिएको छ र त्यो पूरा हुनेमा निश्चित देखिन्छ। यही विकास निर्माणको साथमा यस गाउँपालिका द्रुत गतिमा अगाडि बढिरहेको छ र बढिरहनेछ। यही रफ्तारले यस गाउँपालिका अगाडि बढेमा अध्यक्ष श्री प्रसाद यादवज्यूको 5 वर्षे कार्यकालमा यस गाउँपालिकाले प्रदेश नम्बर 1 कै सम्पन्न र विकसित नमुना गाउँपालिकाको रूपमा रहनेछ भन्नेमा कसैको दुई मत हुने छैन।